लगभग एक महिनाको ग्यापमा चाहिँ अब म फेरि एउटा सर्ट डिस्टेन्स होइन, मोटो भ्लगिङ पनि हुनेछ र साथसाथै अब साथीलाई भेट्न जान आँटेको केही स्पेसल कामले होइन, अनि त्यही बेलामा चाहिँ अब एउटा किन एउटा भ्लग तयार नपार्ने भन्ने एउटा सोच आयो होइन। यहाँ मसँग सुभाष होइन, पुरानै अनुहार हो, इन्ट्रोडक्सन गराउनु पर्दैन होइन।
दसैँ तिहारतिर हुन्छ होला, एउटा लामो हामीको यात्रा हुन्छ। हामीले चाहिँ जस्तै अस्ति भने जस्तै के जस्तै रियुनियन जस्तो गर्ने कुरो गरेको छौँ होइन, रियुनियन जस्तो हुन्छ भनेर।
ल ठिक छ, क्याच इन the bike है त।
विराटनगरबाट हिँडेको लगभग 30 मिनट पछाडि चाहिँ म बेलबारी कटेर भर्खरै यहाँ जङ्गल छिरेको छु होइन। अब लगभग 5-10 मिनट पछाडि पुग्छु होला सायद लस्सीमार्ग। लस्सीमार्गमा चाहिँ त्यहाँ मेरो साथी वेट गरिरहेको छ मलाई होइन। ऊ अघि निस्किसकेँ भनेर फोन गरेको पनि थियो। अनि ऊ भेट भए पछाडि अब हामी सायद केराबारी डाँगीतिर नत्र कतै हिँड्छौँ होला सायद सल्लाह गरेर।
यार दिवस के छ यार?
इन्ट्रोड्युसिङ my friend Sujan है। म यहाँनिर होइन लस्सी मार्गमा आएँ, भर्खर ऊ पनि आएको छ, दुईजना जम्मा भइसकेको छौँ होइन। अब चाहिँ अब हामी चाहिँ कहाँनिर जाने र हाम्रो डेस्टिनेसन भनेको
अब हाम्रो डेस्टिनेसन भनेको तिमीलाई केराबारी, त्यही बाटो हुँदै होइन, जङ्गलको टक्क हावा दिन्छ होइन।
केराबारी डाँगीतिर जाउँ है। त्यही त।
आज एकदम ब्युटिफुल डे छ, त्यही भएर अब आज अब केराबारीतिर टक्क जङ्गलको हावा खाँदै हाम्रो घुम्ने प्लान चाहिँ हेरौँ अब कहाँ पुगिन्छ केराबारी।
मौसमले पनि हल्का च्यालेन्ज गरिरहेको छ है।
हामी तिमी पनि गएको छौ केराबारी?
केराबारी नाम चाहिँ अब धेरै सुनिरहेको, यताउति यो बाटो हिँडिरहेको तर उता पस्न चाहिँ पसेको छैन होइन। त्यो पनि आज एक्सप्लोर गरिदिउँ भनेर।
ठिक छ, केराबारीमा अब कति धेरै केराहरू छन् हेर्नुपर्छ।
खोर्सानीदेखि अलिकति भित्र होइन, के हो ठाउँको नाम चाहिँ यो?
यो खोर्सानी नै हो।
खोर्सानी। खोर्सानीबाट चाहिँ भित्रै भित्र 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 आयौँ होइन, यता केराबारीतिर लाग्दैछौँ हामी चाहिँ होइन। जाने क्रममा चाहिँ यहाँ ठ्याक्कै कटेपछि चाहिँ एउटा गाउँ छ, त्यो चाहिँ कटहल गाउँ हो।
कि बन्धुहरूलाई भेट्न जाने होइन त दिवस, तिमी पनि कटहल होइन?
हिँडिदिनुपर्छ है क्या, कटहल हो नि यार। म पनि फेरि हाम्रो त गोत्र पनि एउटै हुन्छ अरे क्या, सब दाजुभाइ अरे क्या।
अनि बन्धुहरूलाई भेट्नु पर्दैन?
कहीं ये चंपा खेड़ के, अरे भाई साहब गोत्र क्या है आपका? अबे गोत्र का मुरब्बा बनाएगा तू।
तान्छ?
ए बाटो त खतरनाक छ त यार।
बढाउ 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 बढाउ, बाटो यो सल्लाह भएको दामी हुन्छ है,
होइन बाइकमा त पहाड आइदियो जस्तो फिल भयो त यार हल्का।
सकिन्छ हौ।
ऊ त्यो जङ्गल पारी चाहिँ रोड छ होइन, त्यहाँ चाहिँ उता खोर्सानी बजार, विराट चोक बजार है। यहाँ आएर बसिया छ होइन। एकदमै यहाँको हामीलाई चाहिँ मेडिटेसन गर्ने टाइपको ठाउँ चाहिएको थियो होइन।
देख्छ क्या यो।
अगाडिको
ए त्यहाँदेखि माथि माथि पनि राम्रो राम्रो घुम्ने ठाउँ छ। कहाँबाट आउनुभएको तपाईँ?
हामी विराटनगरबाट
विराटनगर
ए फर्स्ट टाइम आउनुभएको क्या?
यता चाहिँ फर्स्टचोटि उताबाट गइरहेको हुन्थ्यौँ कि।
हामीलाई पनि थाहा छैन, हाम्रै गाउँ हो यो। अब यो कहिले लाग्यो लाग्यो, हामी एक हप्ता मात्रै आँटिने जस्तो लागेको थियो।
कहाँ तपाईँहरू घर चाहिँ?
हाम्रो यहीँ हो, यो तल।
यो तल हो।
ए Sujan, how are you feeling?
ए माथिको त्यो यहाँ।
एकदम रिफ्रेस भइरहेछ यार।
ठिक छ नि, मौसम चिल्ड छ नि है? चिल्ड बियरको मात्र कमी हो।
बियरको मात्र
मलाई चाहिँ थाहा छ क्या सुजन, कस्तो भन्दाखेरि अब हाम्रो फर्स्ट डे होइन कलेजमा, मास्टर्समा, एमपिएमा होइन, फर्स्ट डे अब साथीहरू चिनिया हुँदैन नि त प्रायः।
ओरिएन्टेसन क्लासमा भएको छैन।
अनि त्यस पछाडि म फर्स्ट डे गएँ होइन, अब को होला नयाँ साथीहरू बनाउने, अब यसो हुन्छ नि त, अब फर्स्ट दिन एक्साइटिङ पनि लाग्छ, अलिकति डर पनि लाग्छ होइन, के हो एक्लै होइन। अनि त्यसपछि म गएर यता लेफ्टको बेन्चमा बसेको थिएँ होइन, पढाइ भइरहेको छ, म ढिलो पुगेको थिएँ क्या फर्स्ट दिन।
ए हो, ठिक हो, याद आयो।
अनि ठ्याक्क ढिलो पुगेँ है, अनि त्यसपछि यता लास्ट बेन्चमा एक्लै बसेको थिएँ क्या। अनि यतातिर राइटपट्टि हेरेँ होइन, कपाल पुरा झ्याप्प पालेको होइन, पुरै कपाल झ्याप्प पालेको होइन, पछाडि बसिरहेको थियो।
हो यार, हो।
अनि त्यस पछाडि सबैभन्दा फर्स्ट बोली चाहिँ मेरो तिमीसँग भयो त्यहाँनिर क्या।
हो, ठ्याक ठ्याक हो, ठिक।
अनि
तिमी मेरै बेन्चमा आएर बस्यौ कि क्या? म बसेको ठाउँमै।
अनि खै तिमीले मलाई यस्तो लाग्यो क्या, तिमी यतै यतै आउन भनेर भने जस्तो लाग्यो होइन। अनि त्यसपछि म उता गएँ क्या। अनि जस त्यो फर्स्ट हाम्रो बोलीबाट तिमी म सायद प्रतीक र तिमी चाहिँ के भन्छ,
तिमी म अनि प्रतीक थियौँ होला सायद। हामी त अब प्रतीक र म क्लासमेटै हो ब्याचलरदेखि।
त्यही त ब्याचलरदेखिको सँगै थिएँ केटाहरू।
प्रतीक र म सँगै बसिरहेको थियौँ। अनि तिमीलाई भेट भयो, अनि जस तिमीलाई बोलाएँ त्यहीँ हाम्रो त्यहाँदेखि अब हामी पुरै जिग्री नै भयौँ भनौँ न। मास्टर्समा अब अरूसँग कोहीसँग त्यस्तो खासै कन्ट्याक्ट हुँदैन। अस्ति उपेन्द्रसँग चाहिँ भएको थियो, कहिलेकाहीँ अब विष्णु दाई अब तेजसहरूसँग चाहिँ अलिअलि हुन्छ।
त्यो ब्याङ्क रिलेटेड पनि भयो नि त है उता त तिम्रो।
त्यसपछि ब्याङ्क रिलेटेड भएर पनि जस तिमीसँग चाहिँ भइरहेको हुन्छ अरूभन्दा।
त्यही त मेरो पनि तिमीसँगै हो प्रायः बढी हुने भनेको कलेजमा होइन।
हो यार,
अनि त्यही त त्यहाँदेखि चाहिँ हाम्रो दोस्ती सुरु भएको होइन।
जस हामीले एक्जाममा पनि कति डिस्कसन गर्दै पढ्दै होइन, एक्जाममा पनि होइन।
अनि यार लगभग 2 वर्ष त्यो सेमेस्टर एक्जामदेखि लिएर मलाई चाहिँ एउटा कुरा मैले चाहिँ के तिमीलाई एकदम थ्याङ्कफुल चाहिँ के को लागि पनि हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ नि, जस म त्यस्तो ऊ होइन क्या, मतलब एउटा डिसेन्ट स्टुडेन्ट त होइन होइन, त्यही पनि अब यस्तो हुँदो रहेछ क्या, एउटा एक्लै हुनु र अनि सँगसँगै एकजना साथीको के भन्छ पुसले गर्दा, मोटिभेसनले गर्दाखेरि होइन, त्यसमा कम्बाइन गरेर पढ्नुको एउटा छुट्टै हुन्छ क्या रिजल्टहरू होइन, एक्सपेक्टेसनहरू।
हो चाहिँ निकै पछि भेट भयो है।
तिमी आफ्नो काममा बिजी, म आफ्नो काममा बिजी, त्यसपछि अलिकति ग्याप नै भयो।
ठिक छ।
कलेज एउटा माध्यम बनाएको थियो र अहिले चाहिँ एउटा घुमाइ होइन, अर्को एउटा माध्यम भनौँ। पानीले राम्रोसँग हान्न थाल्यो अब चाहिँ। यो अलिकति तल होइन, केराबारीबाट चढ्ने यता अलिकति चुरे क्षेत्रतिर चढ्ने क्रममा चाहिँ अलिकति माथि चढ्यो, त्यसपछि बाटो देख्न सकिन्छ, पुरै ग्राभलहरू छ होइन। अनि अब यस्तोमा तिखो तिखो ढुङ्गा क्या, अनि चढाउन चाहिँ अलिकति गाह्रै पऱ्यो होइन। अनि त्यही भएर पनि बाइकलाई अलिकति तल, अलिकति हाइट त हाइटैमा तर अलिकति ठिक्क ठाउँमा राख्यो होइन, बाइकलाई लक गरिदिएर अनि हामी दुईजना चाहिँ यसो वाकमा जाउँ न त होइन, माथि माथितिर होइन, कहाँसम्म पुगिन्छ आज दिनभरि चाहिँ हामीसँग होइन, टाइमको कुनै कमी छैन, त्यही भएर माथि छौँ। अनि त्यसपछि एकछिन माथिको ठाउँहरू देखाऊँ होइन, तपाईँहरू चाहिँ एकदमै घर बसेर आनन्दसँगले हेर्नु होला होइन। यो हामी जति दुःख गर्नु छ हामी गर्छौँ होइन, दुःखको काम हामीलाई छोड्नु होला, हामी तपाईँहरूलाई भ्यूहरू देखाउनेछौँ घर बसी बसी। भनौँ न यता चाहिँ आइएको थिएन होइन, आए पनि तलै तलैसम्म, यति माथि चाहिँ आइएको थिएन। अनि सुजनलाई त्यति राम्रो लाग्यो अरे कि म पछि त ससुराल त यिनीहरू बनाउँछु भनेर भन्दैछ। त्यसो राम्रो छ भनेको मतलब, आउनु होला, घुम्नु होला, ठाउँ राम्रो छ। होमस्टे भन्नाले पनि होटलहरू होइन, तल तल अलिकति देखियो अघि, अब माथि पनि छ भने हामी देखाउने छौँ होइन। बाटो चाहिँ अलिकति कच्चा नै छ, रातो माटो, रातो माटो चिप्लो माटो लड्दै पड्दै आएका हामी होइन।
चिप्लो बाटो लड्दै पढ्दै आएका हामी जतैततै फुलेका छन् होइन।
के अरे सुजन, यो लेमन ग्रास
लेमन ग्रास भन्छ नेपालीमा कागती झार।
मतलब के चियामा हालेर खान मिल्ने हो?
यो नर्मल चियामा हालेर पनि टेस्टको लागि राम्रो हो होइन। तातो पानीमा पनि खान्छन् मान्छेहरूले। यसले जस ब्लडहरू, ब्लड सुगरहरू, प्रेसरहरू जस मेन्टेन गर्छ। तेल चाहिँ एरोमा थेरापीमा युज हुन्छ क्या।
ए ए
यसको जुन तेल हुन्छ नि एरोमा थेरापीमा युज गर्छ हुन्छ नि, मसाजहरू गर्ने रिट्रिटहरू त्यस्तोमा युज हुन्छ क्या तेल। त्यो ए के को झार होला यो भनेर कसैले वास्ता पनि गरेर हिँड्दैन होइन। जसलाई इन्ट्रेस्ट छ, जसलाई थाहा छ यसको बारेमा होइन, उसले चाहिँ यसको बारेमा अध्ययन गर्छ। हेर न कति जताततै छ। नेपालमा त थाहा भएन, तर अब कहाँ इन्डियातिर हुन्छ नि, विदेशतिर खेती गरेर यसको तेल निकालेर होइन थेरापीहरूमा युज गर्छन् क्या। त्यो औरा दिनको लागि, एउटा वातावरणमा औरा दिनको लागि एउटा तेलको युज, तेलमा पनि युज हुन्छ।
ए
प्लस अनि त्यो के दियोमा त्यो बालेर हुन्छ नि, त्यसको बास्ना हर टाइपको, त्यसमा नि युज हुन्छ। प्लस अनि रुम फ्रेसनरहरूमा नि युज हुन्छ यो।
अरे भाइ तुम त डक्टर निक्ले यार। के रोपेको त होइन नि, त्यतिकै उम्रेको होला नि त है।
त्यत्तिकै उम्रिरहेको छ यार यो। पानी परिरहेको छ होइन, पानी परेकै सन्दर्भमा बब मार्लीले चाहिँ के भनेको थियो भन्दाखेरि पानी परे बब मार्ली हाम्रो दाजुले होइन के भन्नुभएको थियो भन्दाखेरि, अनि everybody just get wet, only somebody feel the rain क्या।
बब मार्ली दाजुले दाजुले।
अरू चाहिँ भिज्छन् मात्र, कोही कोहीले मात्र फिल गर्छन् अरे क्या बब मार्लीले होइन।
वाउ।
क्या दामी भनेको छ नि।
हो।
अरू चाहिँ अब ए पानी पऱ्यो भागौँ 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 भिजिन्छ भिजिन्छ होइन, त्यो कसैले मात्र फिल गर्न सक्छ नेचरको पानीको एउटा हुन्छ नि।
त्यही त। हामी त रेसिस्ट गरेर नर्मल्ली रेसिस्ट नै गरिरहेको हुन्छौँ नि।
हरेक कुरा हामी रेसिस्ट गर्छौँ क्या, त्यो एउटा मोमेन्टमै अब के छ त्यसको फिलिङ, त्यो टक्क आनन्द लिन चाहिँ हामीलाई निकै गाह्रो नै परिरहेको हुन्छ सायद। त्यो अब दुनियाँ लफडा भागदौडले गर्दा पनि होला होइन। मान्छेको अब नेचरै त्यही हो, रेजिस्टेन्स चेन्ज हुन्छ नि त, रेसिस्ट गर्छ हरेक कुरा। ए गर्न नपाए हुन्थ्यो, भिज्न नपाए हुन्थ्यो होइन, चढ्न नपाए हुन्थ्यो, ए घरमै सुत्दिउँ, त्यो टाइपको क्या। त्यही भएर हाइकमा आउनुपर्छ, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, enjoy गर्नुपर्छ।
This is necessary क्या, this is necessary, एकदम नेसेसरी।
त्यो नेसेसरी हो, लाइफमा नेसेसरी हो, एकदम नेसेसरी छ।
अनि मैले अर्को कुरा पनि सुनेको थिएँ क्या बब मार्लीको होइन, if the travelling was free of cost होइन, then I think I will travel whole world भनेर भन्थ्यो क्या।
के अँ अँ हो यार, पक्कै पनि हो।
हो नि त, he's a nature lover क्या।
त्यो कस्टले गर्दा पनि ट्राभल गर्न गाह्रै हुन्छ नि त कति मान्छेलाई होइन। यदि ट्राभल हो हो सबैजना होइन, जो अब घुमन्ते हुन्छ होइन, जसलाई नेचर मनपर्छ, जो अब एक्सप्लोर गर्न चाहन्छ, तिनीहरू त होइन कमाउने जमाउने अनि रमाउने बस हो।
अनि बब मार्लीले मात्र किन, हामीले पनि ट्राभल गरिरहेको हुन्थ्यौँ होला क्या, फ्री अफ कस्ट भइदिए भए त होइन। जमाउने रमाउने हो होइन, that's the point होइन।
हो,
हुन जरुरी पनि छ क्या।
जरुरी पनि छ।
अलिक डार्क डार्क प्लेसतिर आयौँ है, बाघ आउँछ क्या हो,
आउँदैन बाघ,
उफ
बाघ आयो भने बाघ देख्न पायो भने त भाग्यमानी गऱ्यो हामी
भाग्यमानी हो। रुख चढ्यौँ भने सँगसँगै रुख पनि चढ्दैन, ए तर बाघ चढ्दैन, चितुवा चाहिँ होइन चढ्ने।
है। बाघ पनि चढ्छ।
हे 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 हो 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 टाढा टाढा उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आँधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पिर बिर्सदै म आएँ, परदेशबाट फर्की आएँ, आफ्नै गाउँ फर्की आएँ, हो हो नयाँ नयाँ सपना ल्याएँ, उकाली ओह्राली गर्दै।
गाउँ फर्किआए ओह्राली गर्दै।
प्लास्टिक जन्य पदार्थ नजलाऊ, यसमा फालौँ। सौजन्य शुभ खाने पानी, केराबारी मोरङ।
भर्सक प्लास्टिकै युज नगरौँ।
This is not a sound of rain but it's sound of wind भनौँ न।
Sound of wind, wind clashing the tree, making the one of the most beautiful sound.
या चितवनको चाहिँ कस्तो मतलब मेन, म पनि गएको छैन चितवन त होइन, कस्तो मेन त्यहाँको खासियत भनेको त्यही हो, त्यो नेसनल पार्क त होला है। national park वन्यजन्तुहरू
Chitwan national park हो होइन, अनि त्यही हो, फरेन टुरिस्टहरू आउँछन्, अनि त्यहाँ अलिकति रमाइलो गर्ने, चिल आउट गर्ने ठाउँहरू टक्क होटल रेस्टुरेन्टहरू थुप्रै छन् होइन, त्यहाँ चिल आउट गर्छन्। तर त्यहाँ मेन भनेको आउने भनेको अब एक्सप्लोररहरू नै आउने हो खास गरी भनेको।
जस एउटा खैरेहरू पनि आउँछन् होला खैरे
खैरे टन्नै आउँछन् यार, तिमीलाई अब रिसर्च गर्न आउँछन् होइन। अनि बाघ पनि देखेको थियो, एउटा मान्छे मारेको बाघलाई थुनेर राखेको होइन, तर हामीले चढेर हेर्दाखेरि बाघ सुतिरहेको थियो, तर हेर्न चाहिँ अलाउड थिएन, हामी रेन्जर लिएर जानुपर्छ, गाइडै चाहिन्छ त्यहाँ, किनभने अब नर्मल तिमीलाई जङ्गल वाक गराइदिन्छ सेफ ठाउँमा, जिप पनि हुन्छ होइन, जिपमा चाहिँ तिमीलाई नर्मल ठाउँ मात्रै घुमाउँछ क्या होइन।
गाइडै चाहिने रहेछ। कस्तो जङ्गल सफारी हो, जिपमा हो।
अनि तिमीलाई जङ्गल सफारीमा पनि तिमीलाई एकदम सेफ ठाउँमा वाक गराउने हो होइन।
सिमसिम पानीले अझै छाडिएको छैन, त्यही पनि हाम्रो कदमहरू पनि रोकिएको छैन होइन। युट्युबमा कि सायद केमा आएको थियो होइन, नेपालमा चाहिँ रेड पान्डा छ नि, त्यो लोकउन्मुख होइन, यताभन्दा पनि तिम्रो यो पूर्वी पहाडी भागमा यो ताप्लेजुङतिर होइन, म अस्ति उहाँ जाँदाखेरि क्या पाँच थर होइन, पाँच थर ताप्लेजुङ त्यता त्यो साइडमा अब त्यहाँ चाहिँ हुँदो रहेछ रेड पान्डा होइन।
रेड पान्डा पाउँछ यतातिर, यता भन्नाले पनि जोस पाँच थर हो
अनि त्यो एउटा टाइटानिकको हिरो छ नि
लियोनार्डो,
लियोनार्डोले चाहिँ आफ्नो के भन्छ यस्तो स्ट्याटसहरूमा केमा जनाएको रहेछ क्या, मतलब हुन्छ नि नेपालमा चाहिँ अब के अरे, यो नेपाललाई नै मेन्सन गरेर जनाएको रहेछ क्या।
ए
नेपालको यो यो ठाउँमा चाहिँ अब यस्तो रेड पान्डा जस्तो दुर्लभ होइन ऊ त पाउँदो रहेछ, तर त्यहाँको मान्छेले होइन अब त्यसको यस्तो हन्टिङ गर्न मान्छे हन्टिङ गरिदिँदो रहेछन् क्या।
अब पानी पऱ्यो यार धेरै।
खेदाउँछ साँच्चै?
खेदाउनु उडी उडी हान्छ।
आउन खेदाउँदैन होला।
ए उडी उडी हान्छ मलाई के डर।
अनि यसलाई कसरी काटेर खान्छन्? कसरी काटेर खान्छन् यसलाई?
नचिनेको मान्छेलाई मलाई खेदाउँछ नि यसले। यता सिधै माथि रहेछ जेफाले,
त्यही त माथि जाने सचिवालय त
यता भनेको आमडाँडा, अनि यो एरिया भनेको कालीपोखरा। को ट्रायलहरू बनाइदिने एउटा सर्ट हाइक जस पूर्वको यतातिरको मान्छेलाई होइन जस रमाइलो हुन्छ नि त, हाइकमा जाऊँ न
हिँड्नको लागि कस्तो सुइटेबल ठाउँ छ क्या। ठाउँ ठाउँमा के अरे यस्तै खानेपानीहरू यताउति होइन, स्टेहरू,
अनि त्यसपछि यहाँको पर्यटनहरूलाई पनि राम्रो हुन्छ, किनभने यहाँ होटल व्यवसायहरू चल्छ पनि होइन।
कति राम्रो ठाउँ छ क्या।
जस्तै अब त्यो छोटो मिठो गाउँ छ नि त्यहाँ होइन, त्यसलाई अझै हराभरा टक्क तरिकाले दामी तरिकाको बनाउने। अब त्यहाँ अब अलिकति हुन्छ नि तुम्बा सुम्बा पाउने टाइपको, चिलमा बस्ने टाइपको, त्यहाँबाट खाएर यहीँबाट नै हाइक बनाइदिँदा हुन्छ क्या, सर्ट हाइक यहीँबाट हुँदै यसरी कता कताबाट मिलाएर त्यो गाउँ हुँदै।
त्यही त जेफाले जाने बाटो पनि यही नै रहेछ। यहाँ चाहिँ होइन अब कलाकारिताको पनि कमी छैन यहाँ चाहिँ होइन। भन्दाखेरि मतलब अब हुन्छ नि एउटा कलाकारिता भनेको कलाहरू भनेको नि हरेक मान्छेमा हुन्छ कि त्यो ननिस्केको मात्र हो क्या। जस्तै अब गायकहरूदेखि लिएर कलाकार जे पनि आर्टिस्टहरू हुन्छ नि, उनीहरू चाहिँ अब त्यही फिल्डमा अब होइन स्ट्रेट वे डेको डे प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै उनीहरूलाई एउटा पाथवे मिल्यो होइन, उनीहरूको एउटा टर्निङ पोइन्ट आयो, अनि त्यसपछि कलाकार बनेका हुन्छन्। तर एउटा हुन्छ नि कला भनेको हरेक मान्छेमा कला, गला, सङ्गीत होइन केही न केही हरेक मान्छेमा कतै न कतै लुकेर बसेको हुन्छ, त्यो प्रायः निस्केको हुँदैन होइन। हामी अब यस्तो उयोहरूमा मिडियाहरूमा आइरहेको हुँदैन, त्यही भएर पनि हो होइन। तर यहाँ भन्नको तात्पर्य चाहिँ के भन्दाखेरि म कहाँ लगेर जोड्न खोजेको भन्दा मेरो साथी यहाँ दोस्तलाई चाहिँ के भन्छ एउटा भर्खर एउटा फुरेको रहेछ दिमागमा होइन, यो नेचरले उसलाई होइन अलिकति के भन्छ भावुक भएर कविता सिर्जना भएको छ उसको उमा होइन।
दुई लाइन
अब हल्का ल
कविता होइन यार यो, अब दुई लाइन हो होइन। अब यो मेरो अब मैले बनाएको हो होइन, थाहा छैन होइन, अब दिमागमा मेरो एक्कासी आएको हो यो कुरो होइन, मैले कता सुनेको थिएँ होला सायद जस्तो लाग्छ है। अब यो के हुन्छ भन्दाखेरि यस्तो छ यो, हम अर्ज होइन,
अर्ज करते हैं, अर्ज किया है,
हम तो फकीर है, हम तो फकीर है, जीते है फकीरी में, हम तो फकीर है, जीते है फकीरी में, हमको क्या परवाह दुनिया की, हमको क्या परवाह दुनिया की, हम जीते है उसकी अमीरी में, उसकी अमीरी में।
वाह वाह वाह, हाँ हाँ, वाह, ओहो, अरे वाह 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 वाह,
यति हो यार।
बहुत खूब, ठिक छ यार।
जीते है अल्लाह की अमीरी में, जीते है खुदा की अमीरी में, जीते है भगवान की अमीरी में।
हो यो भाव, यो हो नि त भाव भनेको। यहाँ चाहिँ देख्न सकिन्छ होइन, यो साउथतिर हो। म चाहिँ यहाँ डाँडामा उभिएर क्यामेरा खिच्दैछु होइन। ऊ त्यो पल्लो तलपट्टिको त्यो लास्ट इन्ड पोइन्ट देखिन्छ होइन, त्यहाँ चाहिँ भनेको कोसी, सायद त्यो कोसी हुनुपर्छ। अनि त्यस पछाडि यता आए पछाडि यो चारकोसे झाडी चाहिँ यहाँबाट मजाले भ्यू देख्न सकिन्छ होइन, चारकोसे झाडीको।
Diwas on the house, pouring some beer.
यो मौसम होइन, अनि मौसममा च्याट्टसँगले बियर चियर्स हानेर राख्नु हुँदैन, खाइहाल्ने असरमा।
Cheers गर्नु।
यो अङ्कल, अब यहाँको यो ठाउँको बारेमा विशेषताहरू चाहिँ भनिदिनु न, के छ कस्तो छ, के को लागि चाहिँ अलिक प्रसिद्ध छ यो ठाउँ चाहिँ?
प्रदेश नम्बर 1 मै पर्छ। विराटनगर सदरमुकाम यहाँको पर्यो। यो केराबारी गाउँपालिका होइन। यहाँनिर चाहिँ सत्याङ्गको मन्दिर पनि छ। सत्याङ्ग मन्दिर यहाँदेखि जेफाले जानको लागि चाहिँ त्यस्तै 2 घन्टा पुग्छ। बाइकमा 2 घन्टा सधैँ गइरहने 1.5 घन्टा हो। कहिले फर्स्टचोटि जानेलाई चाहिँ अलिक डर मर्दो छ त्यो कार्यक्रममा।
अङ्कल, त्यहाँ जेफालेमा चाहिँ नि खासमा त्यहाँ चाहिँ के छ, कस्तो यो पार्कहरू हो कि जस्तो भ्यू टावरहरू त्यस्तोले गर्दाखेरि अलिक फेमस हो कि?
अब यहाँ भोक्तेनीमा जेफालेमा चाहिँ अब त्यहाँ एउटा टावर छ धनकुटा र मोरङको बोर्डरमा, त्यहाँ टावर छ। अनि त्यहाँ माथि चढेर हेर्ने, रमित हेर्ने धनकुटा आयो।
त्योभन्दा उता लाग्यो भने धनकुटा आयो। ए
अनि यहाँ चाहिँ यहाँनिर यो भोक्तेनीमा चाहिँ एउटा सङ्ग्रहालय बनाएको छ, मगर सङ्ग्रहालय। त्यहाँ धेरै खर्च गरेर बनाएको छ, प्रदेशले नै बनाइदिएको थियो, मजाले बनाइरहेको छ। त्यहाँ होटलहरू छ, दुई तिनवटा होटलहरू छ। यहाँ चाहिँ अब जस्तै भनौँ यो बर्खामा त्यति मान्छे आउँदैन, हिउँद लागेपछि चाहिँ मान्छे पर्यटकहरू धेरै आउँछ। हाम्रो मोरङ, झापा, सुनसरी।
आन्तरिक पर्यटक प्रायः भनौँ न।
अहिले यहाँ बहिनीहरू बस्नुभएको छ, यसो सानो ठेला बनाएर यसो रोटीहरू, सेलरोटीहरू अनि प्याजीहरू अलिअलि केही चटपटे सटपटे बेचेर बस्नुभएछ होइन। अब पछि गएर चाहिँ गाउँपालिकाले यहाँ बनाइदिने भइरहेको छ, बनाइदिने।
उता बनाइदिने।
अनि त्यहाँदेखि यहाँ भनौँ टोइलेट, खानेपानी यस्तोहरू बनाइदिन्छौँ भनेर चाहिँ आश्वासन दिइराख्नु भएको छ।
एकदम धन्यवाद है, आयो एकछिन बसियो होइन, रमाइलो गरियो।
आलुचप पनि मिठो थियो आलुचप।
गफसप भयो।
हामी फेरि फेरि पनि आउँछौँ, अर्कोचोटि आउँछौँ होइन।
हुन्छ, आउनु होला सम्झेर।
आन्टीको आलुचप पनि मिठो थियो।
आन्टीको आलुचप एकदम स्वादिलो होइन। अनि त्यस पछाडि अचार अझै मलाई त अचार यहाँ चाटी चाटी खाएँ अचार मैले,
त्यही भएर दुई दुई प्लेट खाइयो। खोइ त अलिकति बाँकी छ त यार, कि लग्ने है घर?
पोको पारा लाग्नु है क्या।
आज सेलरोटी पाकेको थिएन अझै।
ए सेलरोटी पनि पाक्छ यहाँ?
स्पेसल सेलरोटी हो, त्यही भएर
हजुर,
ए ल ल सबैजना आउनुहोस् होइन यहाँनिर यो भिडियो हेर्ने जति चाहिँ यहाँ घुम्नु लायक ठाउँहरू धेरै राम्रो राम्रो छ होइन।
मान्छेले सेलरोटी सेलरोटी भनिरहेको रहेछ। सेलरोटी चाहिँ थिएन, हामीले खान पाएनौँ। अनि यहाँको फेमस पनि सेलरोटी नै रहेछ।
सेलरोटी
तपाईँहरू आउनु भने चाहिँ पक्कै पनि त्यतिखेर हुनेछ।
आज हावाको कारणले होइन सेलरोटी नभएको।
ल
हावा चल्यो आज, अलिकति मौसम चिसो चिसो मौसमको कारणले गर्दाखेरि अलिकति बतास पनि चलिबस्यो। त्यही भएर चाहिँ यहाँ धेरै घुम्न आउने इष्टमित्रलाई पनि अलिकति कठिनाइ भयो।
कठिनाइ भयो। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ हो तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो।
मेरो नेपाल मेरो देश मलाई लाग्छ।
दिनभरिको थकान मेटाइयो होइन, थकान अलिअलि भयो, अलिअलि मेटाइयो होइन। यो भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा चाहिँ होइन योभन्दा पनि अझै अपग्रेड भएर होइन राम्रो तरिकाको भिडियोहरू, अझै नयाँ ठाउँको एक्सप्लोर गरेको भिडियोहरू चाहिँ लिएर आउने नै छु पक्कै पनि होइन। जति सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई चाहिँ म निराश नपार्ने कोसिस गर्नेछु होइन। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तिमीलाई कस्तो लाग्यो आजको भ्लग?
आजको दिन धेरै रमाइलो थियो होइन, ओभरअल धेरै राम्रो भयो। जस मलाई त मजा आयो यार, फ्रेस भयो। ट्युन बस्नु होला होइन, सब्सक्राइब गर्नु होला। अब नेक्स्ट टाइम
फेरि भेट्नेछौँ, कुनै नयाँ गन्तव्य हुनसक्छ। टिल then,
हस्त नमस्ते।
जय नेपाल।